माध्यमिक शिक्षा केन्द्र लोवर सिरिसेले यसपटकको माध्यमिक परीक्षामा 100% नतिजा ल्याएको छ। आज एक कार्यक्रमको साथमा सम्मानपूर्वक विद्यालयको नाम उच्च बनाउने विद्यार्थीहरूलाई बिदाईसँगै प्रमाणपत्र पनि वितरण गरिएको छ।
होइन, स्टुडेन्टहरूलाई चाहिँ पढेर सिक्नुपर्छ। अब त्यसो भन्दै अब तिमीहरूलाई चाहिँ हुन्छ होइन, अरूको भर पर्नु हुँदैन, राम्रोसँगले गरेर जान्छ।
नि सबै।
निकाल्नुपर्ने फेरि गरिदिनु पर्यो।
यता फर्केर होमादेवी।
पास गरेकी छिन् हाम्रो प्रभा घिमिरे, जसले चाहिँ कुबुङ एमएसके पनि भ्याएर आएको होइन। बिदा चाहिँ भएको होइन, स्कुलले एकछिनको लागि बिदा मात्रै दिएको यो। यताउता नगरी पढ्नु पर्यो नि।
उसले बुझ्यो पढाइ। अब यो अर्को नदिएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ स्टुडेन्टहरू।
लोवर सिरिसे माध्यमिक शिक्षा केन्द्रबाट यसपालि 2019मा माध्यमिक परीक्षा दिने नानीहरू छात्र छात्राहरू जम्मा 10 जना थिए। तीमध्ये 8 जना छात्राहरू थिए भने 2 जना छात्रहरू थिए। र ती नानीहरूले सबै नानीहरूले अल ओभर ग्रेडमा बी प्लस र बी ग्रेड लिएर पास गरेकोमा हामी शिक्षक, सम्पूर्ण स्टाफ काउन्सिल, एमसी र अभिभावक वर्ग र यस क्षेत्रका शिक्षा अनुरागी महानुभावहरूले खुसी व्यक्त गरेका छन्। र अब उसो यी नानीहरूले भविष्यमा असल शिक्षा लिएर धेरै उन्नति गर्नेछ भन्ने हामीले दृढ विश्वास राखेका छौँ। र हाम्रो यस विद्यालयमा नानीहरूले धेरै टाढा टाढाबाट धाएर पढ्ने गर्छ। किन भन्दाखेरि विशेष यस विद्यालयमा पढ्ने नानीहरूको अभिभावकहरू एकदमै निम्न वर्गका अभिभावकहरू भएकोले नजिकको प्राइभेट स्कुललाई छोडेर यस सरकारी माध्यमिक शिक्षा केन्द्रमा पढाउने गर्दछ। र त्यसैले ती निम्न वर्गका नानीहरूले धेरै शिक्षा हासिल गरेर उन्नति गर्छ भन्ने हामी स्टाफ काउन्सिलले सोचेका छौँ र यसमा हामीले धेरै परिश्रम गरेका छौँ।